इफ हजुरहरूले फर्स्ट टाइम वर्ल्ड कप हेर्नु भएको थियो र तपाईँको मन परेको टिमले जित्यो, इफ स्पेनलाई सपोर्ट गरेर राख्नु भएको थियो भने स्पेनले जित्यो भने खुसी नै हुनुहुन्छ होला। अनि अन्य कुरा गर्ने हो भने अब अर्जेन्टिनाको फ्यानहरू दुखी नै भयो होला नि, किनकि वर्ल्ड कप जस्तो back to back World Cup पुग्यो। अघिल्लोचोटि चाहिँ वर्ल्ड कप विन गरेको थियो भने योचोटि वर्ल्ड कप लस गर्दाखेरि तपाईँ बार्सा स्पेनको फ्यान हुनुहुन्छ भने चाहिँ त्यति चाहिँ गाह्रो परेन होला, त्यति चाहिँ तपाईँलाई इम्प्याक्ट परेन होला बाहिर हिँड्न, किनकि मजाले हिँड्न सक्नुहुन्छ। मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ वर्ल्ड कप सके लगत्तै अब के भन्ने लाग्छ होला धेरै फ्यानहरूलाई। अब तपाईँ 4 वर्षको एकचोटि फुटबल हेर्नुहुन्छ अनि त्यसपछि फर्स्ट टाइम पनि हेर्दै हुनुहुन्छ भने चाहिँ अब चाहिँ के हुन्छ, अब चाहिँ के हेर्ने त, म पनि फुटबल हेर्छु, रेगुलरली फुटबल हेर्छु, कन्टिन्युसली फुटबल हेर्छु भन्ने चाहिँ लागिरहेको छ भने केही दिन चाहिँ धैर्यता गर्नु होला भन्न चाहन्छु। सबभन्दा पहिला केही दिन मस्त बस्ने, यो भिडियो हेर्ने अनि धैर्यताको बाटोमा अगाडि बढ्ने, शान्ति भएर बस्ने हो। अनि त्यसपछि चाहिँ सोच्नुपर्छ, फुटबलको बारेमा सोच्नु होला। अहिले चाहिँ यो भिडियो हेरेर इन्जोय गर्नु, जहाँ चाहिँ म फुटबल के हो र युरोपियन फुटबल कसरी चल्छ, के हुन्छ, कसरी आउँछ भन्ने कुरा चाहिँ तपाईँहरूलाई भन्न गइरहेको छु। सबैभन्दा पहिला युरोपियन फुटबलमा चाहिँ टप लिगहरू केही 5-6 वटा लिगहरू छन्, जहाँ चाहिँ यिनीहरूको पर्फर्मेन्स हेर्नको लागि चाहिँ फ्यानहरू राति 1, 2, 3 बजे पनि उठिरहेको हुन्छन्। त्यो त तपाईँ आउने दिनमा थाहा नै पाउनुहुन्छ। गेमहरू हेर्ने हो भने त्यो कुरा अहिले म छुट्टै नै गर्नेवाला छु। बट अब कसरी चालु हुन्छ नि त, के हुन्छ युरोपियन फुटबल, कस्ता छन् लिगहरू, कुन कुन टिमलाई मैले सपोर्ट गर्न खोज्छु त, कुन टिमलाई मैले सपोर्ट गर्दा म खुसी हुन्छु त भन्ने लागेको छ भने यो तपाईँको भ्रम हुनेवाला छ। कुनै टिमले पनि तपाईँलाई सुखसम्म चाहिँ लिग टाइटल दिनेवाला छैन, सुखसम्म चाहिँ बस्नेवाला छैन। पहिला हामी सुरु गरौँ। सबभन्दा टप लिग इन युरोपको कुरा गर्ने हो भने प्रिमियर लिग, पिएल पनि भन्छ, जसलाई हामी इङ्ग्लिस प्रिमियर लिग पनि भन्छौँ। खासमा कुरा गर्ने हो भने इङ्ग्लिस प्रिमियर लिग चाहिँ 1992मा इस्टाब्लिस भयो। त्योभन्दा अगाडि पनि गेमहरू हुन्थे। 1992 पछि चाहिँ अफिसियल्ली प्रिमियर लिग छ भनेर चाहिँ सबैले थाहा पाए। त्यसपछि चाहिँ अफिसियल्ली प्रिमियर लिगकै रूपमा रजिस्ट्रेसन भयो, इङ्ग्लिस प्रिमियर लिगको रूपमा रजिस्ट्रेसन भयो यो लिग। अनि यो लिगबाट चाहिँ अहिलेको सिनारियोमा हेर्ने हो भने चाहिँ कति टिम हुन्छन् भन्दाखेरि चाहिँ 20वटा टिम हुन्छन्, जसमा चाहिँ टप 5वटा टिम चाहिँ च्याम्पियन लिगको लागि क्वालिफाई हुन्छ। च्याम्पियन लिग के हो त्यो म अहिले भन्नेवाला छु। सबभन्दा पहिला चाहिँ अघिल्लोचोटिको विनरको नाम भन्छु म प्रिमियर लिगमा, उसको नाम हो आर्सनल। आर्सनल एउटा लन्डन क्लब हो जसले चाहिँ म्यान्चेस्टर सिटीसँग राम्रो प्रतिस्पर्धा गर्दै चाहिँ यो म्याच विन गरेको थियो, अर्थात् यो लिग विन गरेको थियो। यहाँ त्यो फाइनल साइनल भन्ने हुँदैन, फाइनल डेमा चाहिँ सबै म्याचहरू एउटै दिन हुन्छन्। अनि त्यस्तो फाइनल अनि सेमी फाइनल क्वार्टर फाइनल भन्ने हुँदैन यसमा, किनकि 20वटा टिमले होम एन्ड अवे म्याच खेल्छन्। होम म्याच भनेको चाहिँ आफ्नो ग्राउन्डमा, अर्थात् काठमाडौँ र धनगढीको म्याच पऱ्यो भने उनीहरूको होम ग्राउन्ड कुन हुन्छ त, काठमाडौँको होम ग्राउन्ड कुन हुन्छ, दशरथ रङ्गशाला। यस्तै नै धनगढीको होम ग्राउन्ड धनगढी रङ्गशाला हुन्छ। अनि त्यस्तै नै यहाँ पनि त्यस्तै हुन्छन्, होम एन्ड अवे खेल्छन्। उनीहरूले टोटल यो विकभरि चाहिँ 38वटा म्याच खेल्छन् एकअर्कासम्म, जहाँ चाहिँ अब 40 त हुँदैन किनकि आफैसँग म्याच खेल्न त भएन। यहाँका टप टिमहरू भनेको चाहिँ Arsenal, Manchester City, Manchester United, Chelsea, Tottenham अनि त्यसपछि लिभरपुल जस्ता टिमहरू चाहिँ यहाँका टप टिमहरू हुन्, जसको चाहिँ नेपालमा फ्यान बेसहरू छन्। सबभन्दा त धेरै म्यान्चेस्टर युनाइटेडको छ, आर्सनलका पनि छन्, लिभरपुलका पनि छन्, अन्य म्यान्चेस्टर सिटीका पनि फ्यानहरू छन्। अहिले चाहिँ पछिल्लो समय फुटबल हेरेपछि हल्यान्डका फ्यानहरू बढेका छन्, त्यसैले तपाईँ म्यान्चेस्टर सिटी पनि चुज गर्न सक्नुहुन्छ प्रिमियर लिगमा। बट लिभरपुलमा पनि कुनै खोट छैन, चेल्सीमा पनि कुनै खोट छैन, आर्सनलमा पनि कुनै खोट छैन, अन्य टिमहरूमा पनि कुनै खोट छैन। यहाँबाट चाहिँ 5वटा टिमहरू चाहिँ च्याम्पियन लिगमा क्वालिफाई हुनेवाला छन्। सबैभन्दा पहिला म च्याम्पियन लिगको बारेमा तपाईँहरूलाई भनिदिउँ। च्याम्पियन लिग भनेको यस्तो टुर्नामेन्ट हो जहाँ चाहिँ युरोपभरिका 36वटा टिम चाहिँ पार्टिसिपेट गर्छन्, जहाँ चाहिँ एक टिमले चाहिँ 8वटा टिमसम्म ऱ्यान्डमली खेल्नेवाला छन्। त्यो चाहिँ अब तपाईँ आउने दिनहरूमा थाहा पाउनुहुन्छ कस्तो हो यो टुर्नामेन्ट भनेर चाहिँ। 36वटा टिमहरूबाट चाहिँ 8वटा टिम चाहिँ अटोमेटिक क्वालिफाई हुनेवाला छन्, तिनीहरू चाहिँ डाइरेक्ट राउन्ड अफ 16को लागि क्वालिफाई हुनेवाला छन्। बाँकी 24वटा टिम छन् जो उनीहरू चाहिँ जुन उनीहरूले गेन गरेको पोइन्ट, एक म्याच विन गरे बराबर 3 पोइन्ट हुन्छ फुटबलमा, त्यो तपाईँले विश्वकपमा थाहै पाइसक्नुभयो होला। अनि जुन टिमहरू छन् तिनीहरूले चाहिँ 24वटा टिमबाट चाहिँ प्लेअफको गेमहरू हुन्छ। प्लेअफ भनेको चाहिँ त्यहाँमध्ये जुन टिमले हार्यो त्यो चाहिँ नकआउट हुन्छ, उनीहरूले पनि होम एन्ड अवे खेल्छन्। अनि त्योबाट चाहिँ आएको क्वालिफाई भएको 8वटा टिमहरू चाहिँ यताको 8वटा टिमहरूसम्म कसरी हुन्छ त्यो चाहिँ अब युएफएले एउटा रुल्स बनाएको छ, त्यो अनुसार चाहिँ उनीहरूको गेम हुन्छ। कन्फरेन्स लिग पनि यही हो अनि युरोपा लिग पनि सेम यस्तै नै हो। युरोपा लिग भनेको चाहिँ च्याम्पियन लिगको भाइ हो अनि कन्फरेन्स लिग भनेको चाहिँ युरोपा लिगकै नै भाइ हो। त्यसरी सानो सानो टुर्नामेन्टहरू छन् जहाँ चाहिँ टप 5वटा जसले चाहिँ टप 5मा फिनिस गर्यो उनीहरू चाहिँ डाइरेक्ट च्याम्पियन लिगमा क्वालिफाई हुन्छन् भने छैटौँ नम्बरमा सातौँ नम्बरमा फिनिस भएका टिमहरू युरोपा लिग खेल्छन्, आठौँ नम्बरमा भएको टिमहरू चाहिँ कन्फरेन्स लिग खेल्छ अनि छैटौँ र सातौँको टिमको चाहिँ युरोपा लिग खेल्छ। मैले भनिसकेँ। यस्तै नै छ। अन्य अर्को लिगको कुरा गरौँ, लालिगा जुन पनि स्पेनको लिग हो, यहाँ पनि यस्तै नै छ। 20वटा टिमहरू छन्, 5वटा च्याम्पियन लिगको लागि क्वालिफाई हुन्छन् अनि दुईवटा चाहिँ युरोपा लिगको लागि क्वालिफाई हुने अनि एउटा चाहिँ कन्फरेन्स लिगको लागि क्वालिफाई हुने। जुन अन्तिमका 3वटा टिमहरू छन् अन्तिम म्याच डे 28सम्म अन्तिममा जुन टिम रह्यो, उनीहरू चाहिँ रेलिगेट भएर चाहिँ सेकुन्डा डिभिजनमा यहाँ जान्छन् भने उता चाहिँ च्याम्पियनसिपमा जान्छन्, जो चाहिँ एक स्तर तल्लो लिग हो। उनीहरूले फेरि त्यहाँबाट जितेर चाहिँ टप थ्रीमा परेर चाहिँ माथिल्लो स्टेपमा आउनुपर्ने हुन्छ। त्यो तपाईँ हेर्दै जाँदा अर्को सिजनसम्म बुझ्नुहुन्छ होला। गेमहरू अब जति हेऱ्यो त्यति नै बुझिने त हो नि। ट्याक्टिक्सको कुरा गर्ने हो भने, स्ट्राटेजीको कुरा गर्ने हो भने धेरै कुराहरू, गोल के हो, अफसाइड के हो, रुल्सहरू के छन्, यो तपाईँहरू बिस्तारै बुझ्नुहुन्छ होला। अनि तपाईँ लालिगा सपोर्ट गर्नुहुन्छ, लालिगा हेर्नुहुन्छ भने, अब फुटबल हेर्नुहुन्छ भने तपाईँले सबै लिग हेर्दा भयो, बट एउटा मेन क्लबलाई कुनैलाई सपोर्ट गर्न चाहनुहुन्छ भने लालिगामा छन् तिनवटा टप क्लबहरू जसलाई चाहिँ तपाईँ सपोर्ट गर्न सक्नुहुन्छ, रियल म्याड्रिड, बार्सिलोना अनि त्यसपछि एथलेटिको म्याड्रिड। यिनीहरू चाहिँ यहाँको टप क्लबहरू हुन्। यिनीहरूको फ्यान बेस एकदम धेरै छ नेपालमा। एथलेटिको म्याड्रिडको त कुरा नगरौँ, रियल म्याड्रिड र बार्सिलोनाको फ्यान बेसको वार हेर्ने हो भने तपाईँहरू बिस्तारै बुझ्नुहुन्छ कस्ता छन् गेमहरू, के हुन् यिनीहरू भन्ने गर्दा। यहाँबाट पनि पाँचवटा टिमहरू क्वालिफाई हुने, दुईवटा युरोपा लिगको लागि क्वालिफाई हुन्छन् भने एउटा चाहिँ कन्फरेन्स लिगको लागि क्वालिफाई हुन्छन्। अनि अन्तिमको टिमहरू चाहिँ त्यो चाहिँ रेलिगेट हुन्छ। यो चाहिँ त्यहाँको एउटा स्थानीय लिग हुन्छ। त्यो लिग विन गरेको टिम चाहिँ युरोपा लिग खेल्नेवाला छ, त्यो त सबैलाई नै थाहा हुन्छ। अनि अर्को लिग हो जर्मन लिग, बुन्डेसलिगा भन्छु जसलाई चाहिँ। अब तपाईँ हेर्दै जाँदा बुझ्नुहुन्छ होला यो सबै कुराहरू। बुन्डेसलिगामा चाहिँ टप टिम भनेको बायर्न म्युनिक हो, त्यसपछि डर्टमन छ, अनि लेभरकुसेन छ, लेपिङ छ, अरू अन्य टिमहरू छन् जसले चाहिँ तपाईँलाई मनोबल गिर्न दिँदैन तपाईँ उनीहरूको फ्यान हुनुभयो भने। बट नेपालमा अलि बायर्न म्युनिकको फ्यान अलिअलि छन्, डर्टमनको फ्यान त मैले देखेको थिएन, किनकि जर्मन लिगको फ्यान त्यति मैले नेपालमा चाहिँ देखेको थिएन, कुनै कुनै होला नि, त्यसको लागि म सरी भन्न चाहन्छु। बट यसमा चाहिँ 18वटा टिमहरू हुन्छन्, त्यहाँ चाहिँ 18वटा टिमले चाहिँ 34वटा गेम खेल्छन् होल सिजनभरि। जसमा कुरा गर्ने हो भने चारवटा टिम चाहिँ च्याम्पियन लिगको लागि क्वालिफाई हुन्छन् भने पाँचौँ नम्बरमा भएको टिम चाहिँ युरोपा लिग खेल्छ, अनि छैटौँ नम्बरमा भएको टिम चाहिँ कन्फरेन्स लिग खेल्नेवाला छ भने अन्तिमका दुई टिम रेलिगेट हुन्छन् भने 17 नम्बरको टिम चाहिँ के खेल्छ त थाहा छ? उसले चाहिँ क्वालिफायर खेल्छ, जसमा चाहिँ प्लेअफ गेम खेल्छ, जहाँ चाहिँ उसले चाहिँ यहीँ बस्ने कि तल जाने भन्ने कुरा चाहिँ खेल्छ। त्यो चाहिँ तपाईँहरूले बिस्तारै हेर्दै जाँदा थाहा पाउनुहुन्छ। अनि अर्को कुरा गर्ने हो भने सिरिएमा पनि 20वटा टिमहरू छन्। सिरिए भनेको चाहिँ इटालीको लिग हो। इटालीको लिग हेर्न तपाईँलाई एकदम मजा आउँछ होला, जहाँ चाहिँ नेपोली जस्ता, इन्टर, एसी मिलानको त्यो ग्लोरी भएको गेमहरू हेर्न एकदम रमाइलो हुन्छ होला। इन्टर, एसी मिलान, अनि त्यसपछि नेपोली, एटलान्टा, रोमा अनि युभेन्टस जस्ता टिमहरू छन् जसले चाहिँ तपाईँको मनोबल गिराउनु दिँदैन तपाईँ फ्यान भइसकेपछि। यो चाहिँ निको पाज जुन अर्जेन्टिनाको स्ट्राइकर छ, जुन रियल म्याड्रिडको पहिलाको स्ट्राइकर हो, त्यो चाहिँ यता आएर बसेको छ, अर्थात् अहिले 60 मिलियन समथिङमा किन्न सक्छ पछि उसले। हो, त्यो भएको टिम फ्याब्रिगसको टिम जुन चाहिँ छ कोमो, ऊ पनि त्यहीँ छ, ऊ पनि च्याम्पियन लिग क्वालिफाई भइसकेको छ। यहाँ पनि टप 5 टिमहरू चाहिँ च्याम्पियन लिग क्वालिफाई हुने, छैटौँ र सातौँ नम्बरको टिमहरू युरोपा लिग खेल्ने, आठौँ नम्बरको टिम चाहिँ कन्फरेन्स लिग खेल्छ। कन्फरेन्स लिगमा अलिक टिम कम नै हुन्छन्, त्यो तपाईँहरूले बिस्तारै बुझ्दै जानुहुन्छ। म धेरै नबनाऊँ यसको बारेमा, तपाईँले अलिअलि आफूले पनि रिसर्च गर्नुपर्ने हुन्छ यो विषयमा। अनि त्यसपछिको कुरा गर्ने हो भने अन्तिमका तिनवटा टिम चाहिँ रेलिगेट हुन्छन्, यहाँ पनि त्यस्तै नै छ। त्यस्तै कुरा गर्ने हो भने पिएसजी भएको टिम हो। पिएसजी त सबैले सुनेको नाम हो, च्याम्पियन लिग विनर टिम हो योचोटिको। अनि त्यहाँ चाहिँ 18वटा टिम छन्, लिगा 1 भनिन्छ जसलाई, त्यो चाहिँ फ्रान्सको लिग हो। अनि त्यहाँमा चाहिँ सबभन्दा तपाईँलाई मनपर्छ भन्ने कुनै टिम त्यो चाहिँ पिएसजी हुनसक्छ। PSG one of the most followed team in France हो। अनि नेपालबाट पनि फ्यानहरू छन् केही, पिएसजीको मेसी जाँदाखेरि, नेमार जाँदाखेरि भएका फ्यानहरू छन्। त्यहाँ चाहिँ टप तिनवटा टिमहरू चाहिँ च्याम्पियन लिग अटोमेटिक क्वालिफाई हुन्छ भने चौथो नम्बरको टिम चाहिँ उसले क्वालिफाई खेल्नुपर्ने हुन्छ च्याम्पियन लिगको लागि भने पाँचौँ नम्बरको टिम चाहिँ युरोपा लिग खेल्छ, छैटौँ नम्बरको टिम चाहिँ के खेल्छ त कन्फरेन्स लिग खेल्छ। त्यो त्यहाँ बिस्तारै बुझ्नुहुन्छ तपाईँहरू। अनि त्यसपछि अन्तिमका दुईवटा टिम रेलिगेट हुन्छ भने 16 नम्बरको टिम चाहिँ प्लेअफ खेल्छ। अनि यो सँगै चाहिँ यस्तै नै छन् अन्य लिगहरू छन्, जस्तै अब बेल्जियमको लिगहरू छन्, अन्य लिगहरू छन्, तपाईँहरू बिस्तारै बुझ्नुहुन्छ। टप 5 लिगहरू चाहिँ यिनीहरू हुन्। तपाईँहरूलाई यिनीहरूको गेम हेर्न एकदम मजा आउँछ होला। अन्य टुर्नामेन्टहरू पनि हुन्छन् भित्र चाहिँ, क्याप्टेन कपहरू, कोपा डेल रे जस्ता टुर्नामेन्टहरू, जस्तै फ्रेन्च ट्रफी, अनि त्यसपछि चाहिँ कोपा इटाली, यस्ता टुर्नामेन्टहरू हुन्छन् जो चाहिँ तपाईँलाई हेर्न रोमाञ्चक हुन्छ होला। फ्यान बेस बिस्तारै बढ्दै जानुहुन्छ। इफ तपाईँ कुनै टिमलाई सपोर्ट गर्ने सोच्दै हुनुहुन्छ आफ्टर वर्ल्ड कप पहिलोचोटि भने चाहिँ तपाईँ आउन सक्नुहुन्छ बार्सिलोनामा, हामी सँगै जाम्ला अगाडि भन्न चाहन्छु म, किनकि म पनि बार्सिलोना फ्यान हो, एकदम मजा आउँछ गेमहरू हेर्दाखेरि। होइन भने रियल म्याड्रिड छ, टिमहरू छन्, तपाईँ सपोर्ट गर्न सक्नुहुन्छ। इफ तपाईँ बाप्पे मन पराउनुहुन्छ भने, बाप्पेलाई सपोर्ट गर्नुहुन्छ भने रियल म्याड्रिड जानु। अनि त्यसपछि इफ तपाईँ हल्यान्ड राम्रो लाग्यो यो वर्ल्ड कपभरि भने तपाईँ जान सक्नुहुन्छ म्यान्चेस्टर सिटी, ऊ एकदम राम्रो टिम छ। इफ मेस्सीको गेम मनपर्छ भने तपाईँ अभियसली बार्सिलोना आउन सक्नुहुन्छ। स्पेन मनपर्छ भने तपाईँलाई बार्सिलोनामा अलवेज welcome छ। जुन पछि हामीले 11-12 वर्षदेखि फुटबल हेरिरहेको छौँ, तपाईँलाई बार्सिलोनाले दुःख चाहिँ दिनेवाला छैन, बट त्यो प्यासन तपाईँभित्र भएको इमोसनलाई चाहिँ जगाइराख्नेवाला छ अनि एकदम राम्रो हुनेवाला छ। तपाईँ चाहिँ कुन टिमलाई सपोर्ट गर्नुहुन्छ त्यो चाहिँ सोचेर कमेन्ट गर्नुहोला। पर्सनल्ली भन्नुपर्दा म चाहिँ बार्सिलोना फ्यान हो, सिन्स धेरै भइसक्यो। वर्ल्ड कपमा अर्जेन्टिना अनि योचोटि स्पेनले विन गर्दा पनि कुनै फरक चाहिँ त्यति परेको थिएन, बट मेस्सीको सेकेन्ड वर्ल्ड कप आओस् भन्ने चाहिँ लागेको थियो। यति नै हो भिडियोमा, के भन्न चाहनुहुन्छ हजुरहरू? Thank you everyone for watching my video. Thank you so much. Keep.
Keep watching my video and bye bye.